नमस्कार, स्वागत छ एसडिएफ साप्ताहिक समाचारमा। प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। 74औं स्वतन्त्र दिवसको उपलक्ष्यमा राज्यवासीलाई पूर्व मुख्यमन्त्री पवन चामलिङको शुभकामना। एसकेएम सरकार न्यायिक सुनवाई दिन विफल बनेको एसडिएफ प्रवक्ता जेबी दर्नालको अडान। अनि 20 वर्षीय खुस्मा सुब्बाको हत्याकाण्ड आरोपीमाथि कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्ने एसडिएफ पार्टीको माग। अब समाचार विस्तारमा। स्वतन्त्रता दिवसको अवसरमा पूर्व मुख्यमन्त्री पवन चामलिङले राज्यवासीलाई विशेष शुभकामना सन्देश जारी गर्नुभएको छ। उहाँले आफ्नो शुभकामना सन्देशमा भन्नुभएको छ, हाम्रो देशको 74औं स्वतन्त्रता दिवसको महान पर्व हो र यस अवसरमा म समस्त सिक्किमे जनतालाई शुभकामना व्यक्त गर्न चाहन्छु। भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूद्वारा दिल्लीको लाल किल्लामा तिरङ्गा फरफराएसँगै हाम्रो राष्ट्रले 15 अगस्त 1947 को दिन शङ्खघोष गरेको थियो। त्यस उपरान्त हामीले राष्ट्रको रूपमा अनेकौं उतार चढाव पार गर्दै स्वतन्त्रता राष्ट्रको आकांक्षा पूरा गर्ने दिशामा अघि बढिरहेका छौँ। यसैगरी समानतालाई सर्वोपरि मान्यता प्रदान गर्ने लोकतान्त्रिक समाजको अपेक्षामाथि सिक्किम 16 मई 1975 को दिन भारतीय सङ्घमा विलय भएको थियो। 12 दिसम्बर 1994 को दिन एसडिएफ सरकार गठन गरेपछि सिक्किमे जनमानसलाई राष्ट्रियसँग भावनात्मक रूपमा एकीकरण गर्न कडा मेहनत गरेको सत्यता अनि त्यस उपरान्त लामो यात्रापछि सिक्किममा गरेका अनेकौं अभूतपूर्व कामहरूको माध्यमद्वारा महान राष्ट्रपति आफ्नो राष्ट्रभक्ति प्रदर्शित गर्दै आइरहेको विषय पनि उहाँले जारी सन्देशमा उल्लेख गर्नुभएको छ। यसका साथै उहाँले अझ भन्नुभएको छ, विश्वको पहिलो जैविक राज्य बन्नुदेखि लिएर एक परिवार एक नोकरीलाई साकार तुल्याउनेसम्म हामीले आदर्श नीति अनि कार्यक्रमहरूको परिकल्पना गर्दै कार्यान्वयन गरेका छौँ, जसलाई राष्ट्रिय स्तरसम्म आत्मसात गर्दै राष्ट्रको निम्ति गौरव पनि ल्याएको छ। उदाहरणका लागि देशमा सबैको निम्ति आरक्षण र संरक्षण सुनिश्चित गर्ने सिक्किम एकमात्र राज्य हो। आरक्षण बिनाका कुनै पनि सिक्किम प्रजापत्रधारी सिक्किम सब्जेक्टधारी छैनन्। सबै सिक्किम प्रजापत्रधारीलाई केन्द्रीय आयकरबाट छुट दिल्याउन हामी सक्षम बनेका थियौँ। पूर्व मुख्यमन्त्री पवन चामलिङले शुभकामना सन्देशमा एसडिएफ कार्यकालमा सम्पन्न गरिएका अभूतपूर्व कामहरूको उल्लेख गर्दै सिक्किमलाई गरिबी मुक्त बनाएको अनि योजना आयोगद्वारा वर्ष 2012 मा उल्लेख गरिए अनुसार सिक्किमले बीपीएलको परिप्रेक्ष्यमा 1993 को 41.43बाट 2012 सम्म 8.19 प्रतिशतमा ल्याउँदै धेरै व्यापक गिरावट दर्ता गरेको ठूलो प्राप्तिलाई साझा गर्नुभएको छ। पानी, बिजुली तथा सडक जस्ता सेवा सुविधाको सुनिश्चित, महिला सशक्तिकरणको नीति निर्णयलाई सक्रियताका साथ आत्मसात गर्दै पञ्चायती राज व्यवस्थामा 50% तथा शिक्षामा 33% आरक्षणको व्यवस्था गरी हामीले सिक्किममा लैङ्गिक समानता सुनिश्चितता, शिक्षा तथा व्यवस्था क्षेत्रलाई शासनको केन्द्रबिन्दु राखेर हरेक नागरिकलाई शिक्षा र स्वास्थ्यको सुविधा प्रदान गर्न कडा मेहनत गरेको विषयलाई पनि उहाँले उजागर गर्नुभएको छ। यस अतिरिक्त सन्देशमा एसडिएफको शासनकालमा पर्यटन, ऊर्जा तथा पर्यावरण क्षेत्रमा भएको व्यापक कामको पनि चर्चासँगै वर्ष 1994 उपरान्त पर्यावरण क्षेत्रमा अथक रूपमा काम गर्नुको कारण हरित राज्यको उपमा सिक्किमले प्राप्त गरेको गौरवान्वित कुरोलाई स्मरण गर्दै साझा गर्नुभएको छ। राष्ट्रिय निर्माणको प्रक्रियामा यस्ता महान योगदान दिनका कारण पूर्व मुख्यमन्त्री अटल बिहारी वाजपेयी अनि डाक्टर मनमोहन सिंह, पूर्व राष्ट्रपति डाक्टर एपिजे अब्दुल कलामदेखि लिएर वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीसम्मले ती महान कामहरूको सराहना गर्दै विभिन्न राष्ट्रिय अनि अन्तर्राष्ट्रिय मञ्चमा उल्लेख गरिएको पनि बताउनु भएको छ। पूर्व मुख्यमन्त्री पवन चामलिङले आफ्नो शुभकामना सन्देशमा 25 वर्षको सुशासनपछि सिक्किमलाई राष्ट्रिय अनि वैश्विक मानचित्रमा अङ्कित गरेको बताउनुहुँदै सत्ता हस्तान्तरण गर्न अघि हामीले निर्माण गरेको सिक्किमको त्यो स्तर हो, जुन देश अनि विश्व समक्ष एउटा उदाहरणीय राज्य बनेको थियो भन्नुभएको छ।
स्वतन्त्रता दिवसको अवसरमा जारी सन्देशमा सोही क्रममा उहाँले भन्नुभएको छ, ब्रिटिश उपनिवेशी शासनदेखि स्वाधीन भारतको रूपमा 73 वर्षको यात्रापछि आजको दिनबारे चिन्तन गर्दा हामीले तथापि स्वाधीनताको निम्ति दोस्रो सङ्घर्ष गर्न बाँकी नै रहेको देखिन्छ। गरिबी, निरक्षरता तथा जातिवाद, वर्गवाद, साम्प्रदायिकता तथा क्षेत्रीयतावादबाट स्वतन्त्रता दुर्भाग्यको कुरो हरेक नागरिकका लागि आज पनि बुनियादी न्यूनतम आवश्यकता पूरा हुन सकेको छैन। वर्ग, जाति अनि समुदायबीच समानता खोज्न आज पनि बाँकी नै छ। स्वतन्त्रता लोकतान्त्रिक मुलुकमा हामीले स्वतन्त्रताको उपभोग गर्न पाउनु पर्दछ। तथापि उपनिवेशी शासनबाट मुक्त हुँदैमा सबै स्वतन्त्रता भइँदैन। हामीले सबै मानसिक अनि सामाजिक दासत्वता अनि बन्धनबाट मुक्तिको खोज गर्नुपर्नेछ। स्वतन्त्रता शिक्षाबाट आउँदछ र हामीले निरन्तर रूपमा आफूलाई शिक्षित तुल्याउँदै साँचो स्वाधीनताको बाटो तेर्सिने सबै बाधा सीमाहरूलाई चुनौती दिनुपर्दछ। उहाँले अझ भन्नुभएको छ, हाम्रा स्रष्टाहरूले प्रत्येक भारतीय नागरिकको अधिकारको सुरक्षाको जग बसाले तापनि हामीले ती अधिकारहरू वास्तवमै पूरा भएको देख्न बाँकी नै छ। प्रधानमन्त्री मोदीद्वारा आत्मनिर्भर भारतको आह्वान सापेक्ष छ, कारण हामी राष्ट्रको रूपमा आत्मनिर्भर बन्न बाँकी नै छ र यसका लागि हामी सबैले हातेमालो गर्दै गरिबी, असमानता, निरक्षरता अनि सामाजिक असमानताबाट मुक्त भारतको निर्माणमा योगदान दिनुपर्नेछ। तब मात्र हामी साँचो अर्थमा स्वतन्त्र हुनेछौँ। उहाँले सन्देशमा अझ भन्नुभएको छ, सिक्किमे जनता अनि भारतीय नागरिकको हैसियतमा हामीले स्वयंलाई शिक्षित बनाउँदै सक्षम अनि जिम्मेवार नागरिक बनी संवैधानिक अधिकारको रक्षा अनि प्रयोग गर्न सिक्नुपर्नेछ। सिक्किमे जनताका रूपमा हामीले जितेको लोकतन्त्र धेरै महँगो परेको छ। हामीले यस लोकतन्त्रलाई हासिल गर्न पूरा राष्ट्रलाई नै भारतमा विलय गराएका थियौँ। यो कुरा हामी सबैले बुझ्नुपर्नेछ र आज उपभोग गरिरहेको लोकतन्त्रको सुरक्षा गर्न हामीले कडा मेहनत गर्नुपर्नेछ। हामीले यसको उपयोग गर्नुपर्नेछ, दुरुपयोग होइन। लोकतन्त्रले प्रत्येक नागरिकलाई समान अधिकार अनि स्वतन्त्रता प्रदान गर्दछ, तर लोकतन्त्रले सही तरिकाले काम गर्न हामीले आफ्नो अधिकारलाई व्यवहारमा उतार्नु पर्दछ। स्वतन्त्रता दिवसको अवसरमा सिक्किमे जनमानसलाई हामीले कडा सङ्घर्षपछि प्राप्त गरेको लोकतान्त्रिक हक अधिकारको उपयोग गरी हाम्रो स्वतन्त्रताको रक्षा गर्नुपर्नेछ, जुन हाम्रा स्वाधीनता सङ्ग्रामी अनि द्रष्टाहरूको परम त्याग अनि बलिदानपछि प्राप्त भएको हो भन्नुहुँदै श्री पवन चामलिङले लोकतान्त्रिक हक अधिकार तथा मूल्य मान्यताको सुरक्षा गर्दै त्यसलाई व्यवहारमा उतारेर राज्य अनि राष्ट्रलाई नयाँ शिखर चुम्ने दिशामा योगदान प्रदान गर्न राज्यवासीलाई आग्रह पनि गर्नुभएको छ। 12 अगस्तको दिन एसडीएफ पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता जेबी दर्नालले एसकेएम सरकारले न्यायिक सुनवाई दिन विफल बनेको सत्यतालाई उदाङ्गो पार्नुभएको छ। स्मरण गराइन्छ, 12 जुलाई 2020 को अपराह्न अर्थात् दिनको उज्यालोमा इन्दिरा बाइपासमा श्री दर्नालमाथि प्राणघातक हमला भएको थियो। सो हमलाकारीहरूलाई 2 महिना बित्दासम्म पनि पुलिस प्रशासनले पक्रन सकेको छैन। यसै विषयमाथि उहाँले पत्रकार सम्मेलनमा सिक्किम पुलिसका डीआइजीले आफ्नो मामिलामाथि दिएको बयानमा आफू सन्तुष्ट नभएको बताउनु भएको छ। उहाँले पश्चिम सिक्किमका पुलिसले हालै भएको एउटा हत्याकाण्डको आरोपीलाई 12 घण्टा नबित्दै पक्राउ गरेको छ, तर गान्तोक पुलिसले भने दिउँसै खुला सडकमा प्राणघातक आक्रमण भएका आफूले कुनै न्याय पाउन नसकेको कुरालाई पनि सम्मेलनमा राख्नुभएको छ। उहाँले अझ भन्नुभएको छ, एसडीएफ पार्टीले वर्ष 2019मा सिक्किम सरकारका मन्त्री सञ्जित खरेलले पवन चामलिङलाई शेष गर्छु भन्ने दिएको वक्तव्य, यसरी नै मुख्यमन्त्रीको गोपनीयता सचिव विकास बस्नेतले विधानसभा अध्यक्षमाथि जातीय रूपमा दिएको बयान, राज्यका पूर्व मुख्यमन्त्री तथा नाम्ची सिङ्गिथाङका विधायकमाथि सिक्किम विधानसभामा भएको अभद्र टिप्पणी, हुटिङलाई लिएर पनि प्राथमिकी दर्ता गरिएको थियो, तर अहिलेसम्म उक्त कुनै मामिलामा सुनवाई भने भएको छैन। यसरी पूर्व मुख्यमन्त्री अनि एउटा प्रमुख विपक्षी दलका प्रवक्तामाथि त न्याय हुन सकेको छैन भने साधारण मानिसहरूले कसरी न्याय पाउन सक्लान् भन्ने आशंका व्यक्त गर्नुभएको छ। प्रवक्ता दर्नालले आफ्नो मामिलामा राज्यको पुलिसले चारजना अधिकारी खटाए पनि एउटा आरोपीलाई समाउन सकेको छैन भन्दै अहिलेसम्म पुलिसले पनि आफूलाई राम्रोसँग सोधपुछ गरेको छैन भन्नुभएको छ।
यसरी नै उहाँले राज्यमा अहिलेको मुद्दा सिक्किम राज्य विश्वविद्यालयमाथि आफूहरूले राजनीति नगर्ने बताउँदै सरकारले पश्चिम जिल्लाको पहिरो बिजुली आपूर्ति आदिमाथि ध्यान दिनुपर्ने तथा राज्यमा सञ्चालित अनलाइन क्लास राम्रो भए पनि फोन र ल्यापटप चार्ज गर्नको निम्ति बिजुली आपूर्ति नभएपछि विद्यार्थीहरूलाई पढ्नमा असुविधा भइरहेको समस्यालाई राख्नुभएको छ। प्रवक्ता दर्नालले पत्रकार सम्मेलनमा एसकेएम सरकारको अन्य लापरवाहीपूर्ण क्रियाकालको पनि जोरदार खण्डन गर्नुभएको छ। उहाँले वर्तमान सरकारले नियुक्ति गरेका वित्तीय सल्लाहकार डाक्टर महेन्द्र पी लामा, OSD Sunil Saraogi, pollution control बोर्डका अध्यक्ष डाक्टर थोमस चाण्डीको नियुक्तिपछि राज्य सरकारले कति उपलब्धि गर्यो त्यसबारेमा पनि प्रश्न राख्नुभएको छ। सुदेश जोशी विवादित हुँदाहुँदै पनि राज्य सरकारले एडिसनल एडभोकेट जेनरलमा नियुक्ति दिएको, स्मार्ट सिटी अन्तर्गत निकालिएका कर्मचारीहरू संस्कृत शिक्षकहरूलाई दिएको वचन, एडहक शिक्षक अनि भाषा शिक्षकहरूले पनि न्याय पाउनुपर्ने कुरामा विशेष जोड दिनुभएको छ। यसरी नै उहाँले गएको 10 अगस्तको दिन मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो सम्बोधनमा पूर्व सरकारले आफूलाई जेल हालेको हो भन्ने विषयमा दिएको बयानको खण्डन गर्नुहुँदै दुधालु गाई वितरणमा गरेको घोटालामा कोर्टले सजाय दिएको कानुनी दस्तावेजहरूको अध्ययन गर्ने सल्लाह मुख्यमन्त्रीलाई दिनुभएको छ। 12 अगस्तको पत्रकार सम्मेलनमा प्रवक्ता दर्नालले वर्तमान सरकार र सरकारी अधिकारीहरू भ्रष्टाचारमा संलग्न रहेको कुरा चाँडै लिएर आउने जानकारी पनि दिनुभएको छ। गत 10 अगस्तको दिन तिकजेक निवासी श्रीमती मनमाया सुब्बा र श्री भीमलाल सुब्बाकी 20 वर्षीय छोरी खुस्मा सुब्बाको निर्मम हत्या भएको छ। एसडिएफ पार्टीकी चेली मोर्चा महासचिव सकुन गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै यस हत्याकाण्डमा निन्दनीय रहेको बताउनु भएको छ। यसरी नै हत्याकाण्डमा संलग्न आरोपीलाई गेजिङ पुलिसले पक्रन सफल बनेकोमा आभार पनि व्यक्त गर्नुभएको छ। एसडिएफ पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले भन्नुभएको छ, पूर्व सरकारको मेधावी छात्रवृत्ति योजना अन्तर्गत राजधानी स्थित टिएनए स्कुलबाट कक्षा 12 को पढाइसकेकी खुस्मा सुब्बाको निर्मम हत्याले सबैलाई आहत पुगेको छ। एसडिएफ पार्टी मृतक आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्नका साथै शोकाकुल परिवारप्रति संवेदना व्यक्त गर्दछ। यसरी नै चेली मोर्चा महासचिव सकुन गुरुङले आरोपीलाई कडाभन्दा कडा कानुनी कारवाही गरेर स्वर्गीय खुस्मा सुब्बा र उनको परिवारलाई उचित न्याय दिलाउनु पर्ने माग प्रशासन समक्ष राख्नु भएको छ। आजलाई यति नै। हेर्दै गर्नुहोला एसडिएफ साप्ताहिक समाचार।